सङ्घ संस्थाहरू, निकायहरू पाेखरामा, देशभरिमा जसले हामीलाई हाम्रो यो उहाँहरूको सहयोग र साथ बिना पक्कै पनि हाम्रो यो 22 वर्षभन्दा लामो यात्रा यति रमाइलोसँग, यति घमाइलोसँग उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई जानकारी गराउँ, 10वटा अझ अवार्ड क्याटेगोरीमा हामी अवार्ड दिँदै आएका छौँ। हाम्रो यो अवार्ड सेरेमनी अरू क्याटेगोरिज, अरू 5वटा क्याटेगोरिजका विजेताहरूले रु 1 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने सरह नै हुनुहुन्छ। We just wish कि हामीले सबैलाई विनर घोषणा गर्न सक्थ्यौँ होला, तर विजेता एउटा ताज पहिरिने एउटा मात्रै विजेता हुन्छ, right? So to all the nominees, let's hear it out, ladies and gentlemen. 2025, ladies and gentlemen.
I think this trophy will, this memento will the strongest our bondness, and believe that in near future we see together in a better country. Thank you.
धेरै सम्मान।
SJF Pulsar Award 2081 special अवार्डबाट सम्मानित हुनुभएको छ श्री तुलसी कुमार गुरुङ। कङ्ग्रेचुलेसन्स, उहाँलाई धेरै धेरै बधाई। धन्यवाद।
From Nepal Sports Journalist Forum. By organizing these awards to honor all the athletes and sports association, NSJF is not only acknowledging excellence, you are actually making dream for the young athletes. You are not only acknowledging excellence, but you are actually giving a dream for the youth athlete of our country. Sports and education are twin pillars of our strong, progressive nation.
Amazing vibe. Thank you. We will carry this back deep in our hearts. Thank you one more time. र धेरै हामीलाई प्रत्यक्ष रूपमा नेपाल टेलिभिजनको स्क्रिनमा हाम्रा
अब यसमा सस्पेन्स त केही पनि छैन है, हेर्ने मात्रै हो मैले काम।
कलिग सम्पूर्णलाई मलाई सपोर्ट गरिदिनु भएको लागि धन्यवाद दिन चाहेँ। धन्यवाद।
सचिव दीपक लामाज्यूलाई स्टेजमा आएर वर्षको उत्कृष्ट प्रशिक्षक घोषणा गरिदिनु हुन आग्रह गर्दछु।
Sports Award 2081 Coach of the Year. मैले भनौँ कि यहाँले भन्नुहुन्छ? कविराज नेगी लामा, ताइक्वान्डो।
हार्दिक बधाई वर्षको उत्कृष्ट प्रशिक्षकलाई। एनएसजेएफ खेलकुद पत्रकार मञ्च पल्सर स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट प्रशिक्षक घोषित हुनुभएको छ।
कृतज्ञता अर्पण गर्न चाहन्छु र एउटा पुरानो खेलाडीलाई जुन किसिमले यहाँहरूले एउटा सद्भावका पूर्वक अगाडि ल्याइदिनु भयो, यसको लागि हार्दिक कृतज्ञता अर्पण गर्दछु र म खेलाडी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, खेलकुद एउटा लगनशीलता मात्रै होइन, यो एउटा ऋषि मन हो। सानो मन गर्नुभयो भनेदेखि तपाईँ कहिले पनि सफलतापूर्वक जान सक्नुहुन्न र ठुलो मन, ठुलो आकाङ्क्षा र अनुशासन र इमान्दारिता भयो भनेदेखि हामी अगाडि बढ्न सक्दछौँ।
विजेता हिमाल सुनारी भलिबल 48.10% मत प्राप्त गर्दै भलिबलका हिमाल सुनारी। एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड 2081 को पिपल्स चोइस अवार्डका बधाई छ र हिमाल सुनारी।
खेलकुद मन्त्री बल्लु गुप्तज्यू, पाेखरा महानगरपालिका मेयर धनराज आचार्यज्यू, विभिन्न खेल संस्थाका प्रतिनिधिज्यूहरू, मेरो प्रशिक्षक गुरु, अन्य खेलका प्रशिक्षक गुरुहरू, मेरो टिममेट, मेरो भलिबल परिवार अनि मेरो प्रिय खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद। पिपल चोइस अवार्ड हात पार्नु केवल मेरो ट्रफी पाउनुको लागि मात्रै होइन, यसलाई मलाई माया गरेर विश्वास गरेर भोट हाल्नुहुने सम्पूर्ण भलिबल दर्शक तथा खेलप्रेमी मानवहरूलाई thank you so much भन्न चाहन्छु।
पुनः पटक हार्दिक बधाई छ।
Female Player of the Year, Erika Gurung, Karate.
बधाई छ एरिका गुरुङ, लगातार दोस्रो।
NSC, NOC, NKF, our respected national coaches. One of our coaches also got nominated today. There is he, Kusal Guru. From here, I want to say something. I'm really proud of you, Guru. For us, you are number one always, and thank you so much for everything. And I want to remember our national team, Police Club, Manmai Dojo, my team, and more importantly, my family. Thank you so much for your belief and kindness. I'm
Pulsar Sports Awards 2081 Male Player of the Year. Any guesses? Dipendra Singh Airee.
धन्यवाद दिन चाहन्छु। र साथसाथै यस्तो अवार्डहरूले म जस्ता प्लेयरहरूलाई एकदमै मोटिभेट गर्छ र हामी 3-4 वर्ष एकदमै राम्रो क्रिकेट खेल्यौँ र त्यसको साथसाथै महत्त्वपूर्ण भूमिका क्यानको पनि छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण क्रिकेट फ्यान्सहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Attending NSJF Award, and I think this time it is one of the biggest and one of the closest to my heart. And my deepest gratitude to NSJF family. Thank you so much for all your support, all the medias. Thank you so much. I know you guys have been working very hard, And none of this would have been possible without my amazing team, my family, all my coaches here today, Nepal Taekwondo Association, NSC, Paralympic Committees. Thank you all for your support and guidance. And this award is definitely an encouragement for me for my next journey in Taekwondo. And thank you all once again. Thank you.